सबैलाई नमस्ते, सेवा हवा, सबैजनालाई गुड मर्निङ र विशेष गरी धेरै धेरै धन्यवाद। हामीले आज यही ठाउँबाट सबैभन्दा सुरुवातमा भिडियो बनाएको थियौँ। मसँग अहिले श्रम संस्कृति पार्टीका केन्द्रीय महासचिव हुनुहुन्छ आर्यन राई र सँगसँगै तपाईँ सबैजनाले 16,000 भन्दा बढी मत दिएर प्रतिनिधि सभाको सदस्यमा निर्वाचित गरिदिनु भएको लागि धेरै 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 धन्यवाद। र मसँग हुनुहुन्छ, अब अस्तिसम्म आर्यन राई थियो, आजबाट माननीय भइसक्नु भएको छ। र माननीयज्यू, अब केही शब्द सबैलाई धन्यवाद।
सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यो चाहिँ हामीले अपिल गरेका थियौँ। सम्पूर्ण खोटाङ निवासी दाजुभाइ दिदीबहिनीहरू, आज यही ठाउँमा उभिएर फेरि तपाईँहरू सम्पूर्णलाई विशेष म धन्यवाद दिन चाहन्छु र म तपाईँहरूको सेवक र घर घरमा आउँछु भन्ने मेरो प्रतिबद्धता छ। आज यहाँ पनि आइपुगेको छु र फेरि पनि तपाईँहरूको चाहिँ गाउँ बस्तीमा यसपालि जति ठाउँ आउन सकेँ आएँ। फेरि चाहिँ म काठमाडौँ गएर यो के के कता चाहिँ संसदको चाहिँ त्यो प्रक्रिया पुरा गर्नुपर्ने रहेछ। त्यो कारणले गर्दा म काठमाडौँ जानुपर्ने भएको हुँदाखेरि केही समय र पार्टीको आन्तरिक व्यवस्थापन, पार्टीको चाहिँ थुप्रै कामहरू गर्नुपर्ने भएको हुँदाखेरि म केही दिनलाई यहाँ र बाहिर जाँदैछु। तपाईँहरू सम्पूर्णलाई चाहिँ तपाईँहरूले मलाई भारी मतको साथ विजय गराउनको निम्ति तपाईँहरूले सहयोग गर्नुभयो। तपाईँहरू सम्पूर्ण मतदाताज्यू लगायत सम्पूर्ण बुद्धिजीवी, शिक्षक, उद्यमी, व्यवसायी, युवा, चाहिँ विद्यार्थी, बुवा, आमा सबै सबैलाई धन्यवाद दिन चाहन्छु। र प्रवास सभामा बसेर पनि फोन मार्फत, फेसबुक मार्फत, सामाजिक सञ्जालका मार्फत भोट मागेर सहयोग गर्नुहुने, आर्थिक रूपमा सहयोग गर्नुहुने, अनि यहाँ चाहिँ व्यवसाय गर्नुको लागि गएकाहरूले पनि तपाईँको चाहिँ विभिन्न ठाउँबाट झापा, मोरङ, धरान, काठमाडौँ विभिन्न ठाउँबाट सहयोग गर्नुभयो, आएर भोट हालिदिनु भयो, फोन मार्फत तपाईँ नआउँदाखेरि भनिदिनु भयो। सम्पूर्णलाई विशेष विशेष म धन्यवाद दिन चाहन्छु। जय देश, जय माटो।
जय देश, जय माटो।